यसरी लडेँ म होइन, अब के गर्नु त, लडेपछि त। ओहो।
सो गाइस है, यस्तो दुःख र कष्टले ल्याएर छु।
ए खोलैमा ए बगे झैँ लाग्यो।
बाटो यस्तो छ गाइस, देख्न सक्नुहुन्छ है। असार साउनको रोपाइँमा नि हुँदैन यतिको।
आकाशैमा।
Hello guys, welcome to my YouTube channel है। It's me Rosu. I hope सबजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। आज चाहिँ फेरि मेरो भ्लग चाहिँ अब यहाँ झर्ना, यो लम्बुको के अरे सुलसिङ झर्ना आएर पनि अब फेरि ब्याक टु केटिएम हुनुपर्ने छ। सो त्यसको लागि चाहिँ मैले भ्लग स्टार्ट गरेको छु है। यहाँ चाहिँ हाम्रो राइडरहरूको कमी 101 छन्, हेर्नुहोस्, कोही भन्दा कोही कमी छैन, यसरी हिँडिरहेछ। सो झर्ना चाहिँ माथि नै थियो है, तपाईँहरूले देख्न सक्नुहुन्छ। एकदम रमाइलो भयो, तर जुगाले खानु चाहिँ भन्नु छोडेको छैन साथीहरू, यहीँ यसरी खाइदियो है। अनि सो अब यहाँबाट चाहिँ हामी हिँड्नुपर्ने हुन्छ। हिँड्दाखेरि के कस्तो हुन्छ म बाटोको फुल भिडियो तपाईँहरूलाई देखाउने छु। अघि चाहिँ बाइक नभएर मैले देखाउन सकिनँ है, अब फेरि देखाउनलाई ट्राई गर्नेछु। भाइलाई मोज छ, भाइ गरी यता गरी उता गरिरहेछ है। पासाङ डोमा सबजनालाई एकदम रमाइलो छ। ल त्यही हो, म चाहिँ अब हामी चाहिँ अब यहाँबाट हिँड्नुपर्ने हुन्छ। हिँड्दाखेरि के कस्तो हुन्छ म तपाईँहरूलाई देखाउने नै छु है त साथीहरू। यहाँ ब्लड आयो मेरो।
झैँ लाग्यो। ए बाजेको बजाङले।
साथीहरू देख्न सक्नुहुन्छ हाम्रो चाहिँ सानो सानो रिभर क्रसिङ पनि हुँदैछ है।
दामी चढायो होला कि?
एकदम रमाइलो भइरहेछ,
दामी चढायो होला।
एकदम बवाल भइरहेछ है। हामी चाहिँ फर्किँदैछौँ अहिले, दिदी नभएर। आमा जुगा हेर्न है त्यहाँ पातमा कत्रो कत्रो,
आम्मामो, डेन्जर जुम हान्न, जुम जुम जुम।
यत्रो ठुलो ठुलो जुगा हुन्छ।
कति धेरै हो जुगा फलिरहेको रहेछ भने टिप्ने बेला हुन लागेछ।
जाउँ जाउँ जाउँ। यहाँ चाहिँ जुगा नि एकदम ठुल्ठुलो रहेछ है साथी। म चाहिँ हाम्रो चाहिँ दिदीले गोप्रो लानु भएर हामीले गोप्रो फिट गरेको छैन। सो झर्नाबाट चाहिँ फर्किँदैछौँ। बाटोहरू अलिअलि अप्ठ्यारो दुःख सुख छ है। यो हेर्न सक्नुहुन्छ झर्नामा सानो सानो यस्तो बच्चा झर्नाहरू पनि छ। हाम्रो चाहिँ 4:30 भइसक्यो, तर हामीले खाना खाएको छैन। खाना तलतिर गएर खानुपर्ने हुन्छ। खोइ मेलम्ची पुग्दा कति बज्छ हेरौँ, नत्र आज मेलम्चीमै बास होला जस्तो छ मेरो घरमै। सो गाइज हेर्नु है, त्यो एकछिन नजाने त्यो टाढाबाट चाहिँ मैले चाहिँ झर्ना पार गरेर यता आइसकेँ है। हाम्रो राइडर भ्लगर राइडरहरू हिँड्यो हो। हाम्रो बाबुको अगाडिको ब्रेकै जाम भयो भन्छ, तनाव भइगयो।
अघिको बाटो फर्किनुहुन्छ कि नयाँ एक्सप्लोर गर्नुहुन्छ तपाईँहरू, के गर्नुहुन्छ?
जुन अघिकै फर्क्यौँ छिटो होला नि होइन? त्यही के अर्को नयाँ छ?
छिटो त यतैबाट हुन्छ,
यही फर्क्यौँ, काठमाडौँ पुग्न छ।
हुन्छ नत्र।
हाम्रो भ्लगर
हामी चाहिँ अब के गर्ने के गर्ने भयो।
एकजना आएको छैन कि, बिस्तारै जानुपर्छ सबैजना, अघि जस्तै हुन्छ फेरि।
फेरि मैले चाहिँ राइडर चेन्ज भइसकेँ यहाँ है। बाइक ठाउँ नपुग्नु नि के चेन्ज भएको भाइ, म कति लकी रहेछ त, म हिँडेँ हिँडेँ चढेँ चढेकै।
ल ल ल
किन माथिबाट
माथिबाट पनि घुम्ने ठाउँहरू बवाल बवाल छ क्या।
घुम्नको लागि
घुम्ने ठाउँ त छ, फेरि काठमाडौँ फर्किनुपर्छ नि त, 5 बजिसक्यो अनि केही खाएको पनि छैन यार।
अनि माथि त खाने चिजहरू के अरे तपाईँको रिसोर्टहरू होटेलहरू छ, खानासाना पाउँछ नि त।
फेरि भेना छ अरे यताबाट टाप कैसे होला।
ल जाउँ जाउँ, अब तलैबाट अरू गइसक्यो होइन, अब नेक्स्ट टाइम अर्कोचोटि आउनुहुन्छ नि के भएर।
आउनु तलबाट जाउँ। नेक्स्ट टाइम आउँला।
खुट्टा राम्रोसित ओए नानीको खुट्टा विचार गर है।
के गर्नु मैले चाहिँ यसमा चाहिँ? त्यही हो, हाम्रो चाहिँ कुन बाटो जाने भने छलफल भएर नि अब हामी हिँड्यौँ। हामी चाहिँ अघिकै बाटो फर्केको है। यस्तो छ बाटो। मेरो बाइकमा चाहिँ तामाङ भ्लग र दिदी हुनुहुन्छ है।
दिदी, मैले साँच्ची चाहिँ नन्ची दिदी जस्तो डुडी आँकिनु ल।
हजुर ल ल ल ल।
दारी पनि।
यो 5 बज्न आइसक्यो। लम्बुको गेट कहाँ हुन्छ, बस्छौँ कि जान्छौँ भनेर चाहिँ। सो अहिलेको लागि चाहिँ फेरि म तपाईँहरूलाई बाटोमा के कस्तो हुन्छ देखाउँछु ल। गाइस, बाटो चाहिँ यस्तो रोटी छ है, पुरै बन्धन बन्धन गरी खाने खान गाह्रो छ हाम्रो राइडरहरूलाई। त्यही माथि सबजना डबल लोड छ बिचरा। हामी चाहिँ ट्रिपल लोड, कम गाह्रो छ। यहाँ देख्न सक्नुहुन्छ मिनी झर्ना छ, रमाइलो छ है। बाटोहरू त कस्तो कस्तो नि यस्तै पुरै। सो गाइस, अघि चिप्लेर तामाङ भ्लगर मेरो दिदी लडेको ठाउँमा आइपुग्यो है। यही हो, हामी चाहिँ आइसक्यो। अब फेरि के हुन्छ त्यही कुर्न पर्ने हुन्छ। अब घरिघरि त्यस्तै त हुँदैन, तैपनि एउटा कुरेर लान पर्ने हुन्छ है। त्यही भएर चाहिँ हामी कुर्दैछौँ। यहाँ जुगाहरूले यस्तो बनाइदियो हालत पुरै, यस्तो गाह्रो छ। उनीहरूलाई कुर्न पर्ने हुन्छ है। ऊ पारी छ, उनीहरू चाहिँ पारी आउँदैछ भर्खर। यस्तो रमाइलो भ्यू छ। हामीले त्यो देखेको छ नि कुनामा, त्यही झर्नामा गएर अब हामी चाहिँ अब यस्तो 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 भएर हामी यति बाटो आइसक्यो। सो उनीहरू आइपुगेपछि म भिडियोलाई स्टार्ट गर्छु, हजुरहरूले हेर्न सक्नुहुन्छ है त। भिडियोलाई चाहिँ सबैले माया गरिदिनु होला। पछि राइडर आउँदैछ। कुना चिप्लो छ, छेउबाट हालौँ छेउ। एकछिन फुची, अब उता हेर्छु म। उसको त डर टायर हो है। ल छेउबाट आऊ, कुना चिप्लो छ, छेउबाट आऊ। दिदी अघि लडेको भएर अहिले त झरिसक्यो। सो अहिले चाहिँ फाइनली सबजना क्रस भयो है। ल गाइज, यहाँ चाहिँ मकैबारी दर्याम दर्याम भनेर म चाहिँ यसरी लडेँ होइन। अब लडिहालेँ, के गर्नु र। ठ्याक्क त्यतिखेर चाहिँ माइकले काम गरेन रहेछ क्या, मेरो माइकमा पानी परेर बिग्रेको छ भनेर त हजुरहरूले अगाडिको भिडियो हेरेर पनि थाहा पाइसक्नु भएको छ है। सो म चाहिँ यहाँ बङ्ग्रङ्ग लड्यो। अब यहाँभन्दा पछि फेरि माइकले काम गरेको छ, तपाईँहरूले हेर्न सक्नुहुन्छ।
Oh shit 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 shit. Wait है, वेट है, यो अगाडिको ब्रेक समाउनु त।
छोडिदिनु छोडिदिनु, तान्नु पर्दैन, तल हाल्छु म।
हो हो, ओके ल,
झन् आलिन जाला नि। दुखेन, मैले काखमा राखेको थिएँ, दुखेको पुगेन।
केही छैन। ओए यो हो नि त राइडरको पारा। नाइस नाइस। यहाँ लास्ट चिप्लो छ क्या बाटो, यस्तो छ नि, हिलै हिलो छ।
One eternity later.
So guys, हामी चाहिँ फर्केर यता माङ्काल आइपुगिसक्यो है।
यो चाहिँ वडा कार्यालय भनेर देखाउनु न।
मैले चाहिँ यो चाहिँ यहाँ माङ्कालको वडा कार्यालय बन्दैछ, मुनि रहेछ अनि माथि बन्दो रहेछ है। मैले चाहिँ माथि भ्लग बनाइनँ, बेबी निदाएको छ, सो त्यही कारण मैले भ्लग बनाउन सकिनँ है। साथीहरू आइपुग्नु भएको छैन, त्यही भएर कुरेको मात्रै हो। बच्चा निदाएर तनाव छ साथीहरू, टेन्सन छ, त्यही हो। अहिले तल पुगेर अहिले सजिलो ठाउँ पुगेपछि बनाउँछु। फुची निदाइरहेको छ है त। सो गाइस, फाइनली हामी चाहिँ यो ठाउँ चनौटे बजार आइपुग्यो है। पुरानो चनौटे बजार, नयाँ चाहिँ अघि हामीले गएको ठाउँ भइहाल्यो। हामी चाहिँ अहिले अलिकति भए पनि बाटो चेन्ज गरेर आएको, बेबी पनि थोरै भए पनि उठिदिनु भयो। सो हेर्न सक्नुहुन्छ यतिसम्म क्षति भएको छ कि होइन। हेर्नु यहाँ घरहरू डङडङ डङडङ बाढी लगेर यस्तो अवस्था छ यहाँ। हाम्रो सिन्धुपाल्चोक चाहिँ घरि भूकम्पले घरि बाढीले यस्तो क्षति पुगेको ठाउँ हो कि साथीहरू है। डेभलप नभएको होइन, भएको, तर पनि क्षति पनि ओभरै भएको ठाउँ हो क्या हाम्रो सिन्धुपाल्चोक चाहिँ। अहिले चाहिँ हामी खोला खोला हिँडिरहेछौँ।
बेबी पनि उठ्यो, त्यही भएर मलाई अलिकति सजिलो भयो। अनि मैले भिडियोलाई कन्टिन्यू दिएँ साथीहरू है। हेर्न सक्नुहुन्छ करोडौँ करोडौँको घरहरू यसरी पानीमा बसिरहेछ, यस्तो भइरहेछ। कस्तो चाहिँ खोला है, सेट पागल हुन्छ पागल। उताबाट त अब माथि हेलम्बु जान्छ के अरे शेरमाथान जान्छ होइन। म आमायाङ्री आउँदाखेरि चाहिँ साथीहरू त्यो बाटो फर्किएको थियो कि यहाँ आइपुगेछ है। यस्तो छ टेन्सन, टेन्सन यस्तो छ, बाटो यस्तो छ। मैले चाहिँ बेबी सुतेको भएर खासै भिडियो बनाउनु पाएको छैन फर्किँदाखेरिको है। अहिले म आफैले बाइक चलाएपछि बनाउँछु। अब सजिलो बाटो आएपछि त मेनाले दिइहाल्छ नि त। सजिलो भन्ने बाटो त के सजिलो हुन्छ, मेलम्ची खोला। यहाँबाट चाहिँ माथि आमायाङ्री जान्छ। हामी अहिलेसम्म मेलम्चीमा खाजा खाइसक्यौँ। कुदेको रङ्गाइरहेको छ साथीहरूले। साथीहरू अघि चाहिँ हामी यहाँबाट गयो नि त, सो फेरि यहीँ भेट्नुपर्ने हुन्छ। यतिसम्म विश्वासघात गर्ने हो, हामीलाई छोडेर आउने हो। हामी मकैबारीमा छिर्दा उठाउनु पर्दैन।
मकैबारीमा छिर्यो हामी।
हामी माथि मकैबारीमा छिर्यो नि।
कुन
यसमै। सो गाइस हामी चाहिँ चनौटे बजारबाट अघि हामी जाँदा यताबाट गएको थियौँ, आउँदा यताबाट आयो है। हामी चाहिँ ग्याल्थुङमा गएर खाजा खाने रे, ग्याल्थुङमा बस्नु न, ग्याल्थुङमा गएर खाजा खाने रे। ग्याल्थुङमा गएर खाजा खाएर चाहिँ त्यहाँबाट आफ्नो आफ्नो डेस्टिनेसन लाग्नुपर्ने हुन्छ है।
रुमाल बाँध्न खोल्नु हो।
हजुर अहिले गरमलाई नि खाजा खाने ठाउँ गाउँ जाउँ न पहिला।
पाइल्या छैन।
त्यही छ है, यस्तो छ। हामी चाहिँ अब हिँड्न पर्ने हुन्छ। खुट्टा सुट्टा दुखेर गाह्रो भइसक्यो मलाई चाहिँ। बेबी तपाईँलाई कस्तो भइरहेछ? हजुरलाई कस्तो भयो यात्रा? यत्रो मान्छेले उसको खुट्टामा जुका सल्किँदा मेरो कपाल भुल्याउँछ। लाउनु। सो आज चाहिँ बेबीले यस्तो हाँसाएको होइन गाइस, उसको खुट्टामा जुका लागेछ, मलाई रुवाई रुवाई भूत लगाएर त्यतिखेर चाहिँ क्लिप खिचेन मैले। त्यस्तो सामान पनि गरेको थियो।
अनि मैले दिदी हेरेर
त्यही हो, अब ग्याल्थिङमा खाजा खाने ठाउँमा गएर एकैचोटि भिडियोलाई कन्टिन्यू दिन्छु ल। सो गाइज यता पछाडि ठाउँ छ गाइज, यता आउनु, यता भेडा जाउनु।
सबैजना बस्छौँ अनि को कसको च्यानल के के छ यताउता भनौँ, सब्सक्राइब हानिदिइहालौँ।
हामी चाहिँ ग्याल्थुङमा खाजा खाने ठाउँमा आइपुग्यो है। अब खाना खानुपर्ने हुन्छ, खाना होइन खाजा खानुपर्ने हुन्छ, के कस्तो हुन्छ अनि त्यहाँबाट फेरि भिडियोलाई कन्टिन्यू दिनेछु है।
खाजा खाने होइन, खाजा खानलाई कुर्ने कार्यक्रम क्या।
सबै राइडरहरू यता हुनुहुन्छ। बेबी हजुरलाई कस्तो लाग्यो? हजुर रमाइलो भयो? माया गर्नुहोस्। Thank you.
बसौँ बसौँ।
दिदीहरू भोगले थाहा भइसक्यो है।
ज्याली।
सो गाइस हामी चाहिँ खाजा खाएर नि यहाँ बाहिर निस्किसक्यो है। अब यहाँबाट छुट्ने राइडरहरू पनि हुनुहुन्छ, उहाँहरूलाई चाहिँ बिदाबादी गरेर फेरि हामी काठमाडौँतर्फ लाग्नुपर्ने हुन्छ है त। ल
साइलेन्ट भयो क्या है।
ल Dolma sis, thank you so much आजको लागि है। ल हजुरहरूलाई पनि है। ल हाम्रो पछाडि लजाउने मान्छे पनि हुनुहुन्छ फेरि है। ल तपाईँको के छ अरे भ्लग नाम?
Anil T vlog.
ए अनिल टी भ्लग। ल खुसी लाग्यो आज मेरो राइडर उहाँ चाहिँ, thank you so much है यतिको सपोर्ट गर्नुभएकोमा। मेरो आज म उहाँको पछाडि बस्ने के भन्छ अरे भाइ? प्लेन राइडर हाम्रो पासाङ, उहाँले हो यहाँसम्म इन्भाइट गर्ने चाहिँ। Thank you so much Pasang है।
You must welcome है, भिजिट गरिदिनु भयो एकदम।
सबैले पासाङलाई माया गरिदिनु होला।
ओए मलाई रङ बोलेछ, खलासी भन्छ, खलासी।
तेरो टकल यसको नाम चाहिँ सबैलाई थाहा छैन होला।
हस् हेलो
यो चाहिँ हो, यो चाहिँ हो कुकुर।
तामाङ भ्लग। तपाईँ दुईजना चाहिँ कति जित्नु भयो कि जहिले के?
यसले त मलाई लास्ट उयो गर्छ यार।
ल अङ्कित मोटो भ्लग यता हेर्नु।
यहाँ सुन्नु न, यहाँ सुन्नु न, मेरो भ्लगको तर्फबाट चाहिँ उहाँलाई धोप्पी गाली गर्नु होला है, किनभने चाहिँ मेलम्चीमा हुँदा हुँदा पनि हेलम्बु एक्सप्लोर गर्न आउनु भएन, त्यही भएर चाहिँ धोप्पी गाली हान्ने।
अनि म नआएको आएको मेरो भूत आएको।
ल ठिक छ, thank you so much आइदिनु भयो है।
ल
अब राइड सेफ, राम्ररी जानु होला तपाईँहरू काठमाडौँसम्म।
ओके, नेक्स्ट टाइम भेटौँला
हेलो तामाङ भ्लग दाजुभाइ, राइड सेफ है
होइन। अब यहाँ छ अङ्कित मोटो भ्लग,
ओके हजुर,
सबजनाले है।
तपाईँ पनि मेलम्चीबाट छुट्ने होला होइन?
नछुट्ने हो म, नजाने म भोलि आउँछु।
के काठमाडौँ जाने है? त्यही हो। ल यहाँ मेरो भेनाजु हुनुहुन्छ, कस्तो भयो भेनाजु आजको राइड? राम्रो भयो है? काकीलाई अब दिदीलाई सोध्नुपर्छ। दिदी आजको राइड कस्तो भयो हजुरलाई? एकदम ठिक।
सो साथीहरू त्यही हो, अब हामी यहाँबाट चाहिँ तुफान हिँड्न पर्ने हुन्छ है। यहाँबाट चाहिँ फेरि म तपाईँहरूले मलाई गोप्रोमा देख्न सक्नुहुन्छ। अब म बाइक चलाउनेवाला छु, एकदम यस्तो फास्ट जाने हो कि।
सबले क्यामेरा देखाउँछ, लाज पो लाग्दो रहेछ।
ल है त, तपाईँहरूले अन्तिमसम्म भिडियो हेर्ला, सपोर्ट गर्नु होला।
ल
ल बाई बाई डोल्मासिस, ल भरे मेसेज गर्छु है पुगेर। ल बाई, ल बाई। सो गाइज हामी चाहिँ यहाँ हेलम्बुबाट खाजासाजा खाएर नि हिँडिसक्यो है। अब हाम्रो यात्रा भनेको काठमाडौँको हो। मैले भने नि अब चाहिँ म आफैले चलाइसकेँ, किनकि अब दिदी भेनाजुको पनि बसिसक्नु भयो है, अनि आफ्नो बाइक आफैले चलाइसकेँ। अब भनेको मेलम्ची पुगेर दिदी भेनालाई छोडेर त्यहाँबाट फेरि रन्कापुते हिँड्नुपर्छ है। मसँग चाहिँ फुची राइडर छ फेरि, अनि बेबी छ। बेबीले आज नछोड्ने भइहाल्यो मलाई, कसरी फकाएर जाने हो थाहा छैन। बाटोहरू यस्तै यस्तै नै छ साथीहरू। काखमा राख न बरु।
ल
ओइ ओइ ओइ, अबै झन् लडेको। सो है हामी चाहिँ बाटो यस्तै छ, बान्दाङ कुन्दाङ ढान्डाङ ढुन्डुङ। अब फर्किसकेको छौँ, ठाउँहरूलाई छोड्दै बिस्तारै यात्रामा अगाडि बढ्दै। सो गाइज यो फुचीलाई सिधा बनाउन हामी चाहिँ एकदम गाह्रो गरेर हिँडिरहेको छ है। ट्रिपल छ मेरो त आज भाग्य खराब रहेछ, घरि के घरि के घरि कता घरि के, एकदम गाह्रोले हिँडिरहेछ है। हामी चाहिँ बच्चा छ, एकदम सेफली हिँड्नुपर्छ, अरू जस्तो हामी चलाउन सक्दैनौँ। दिदी बहिनी आइपुग्नै भएको छैन।
के भयो?
दिदी भेना आउनु भएको छैन।
ल लड्यो हो ऊ कुनामा
ल सरकार जाऊ त भाइ।
सेट।
दिदी भेना लड्नु भएको थियो यार। तैट केही त भएन नि।
A few moments later.
So guys अरू बेला चाहिँ हामी यताबाट घर जान्थ्यौँ है, मेरो घर हेर्न सक्नुहुन्छ। अहिले यहाँको पुल सबै झिकेर जेरोमा छ। अब हामी यताबाट जानुपर्ने हुन्छ। यहीँ 7:17 भइसक्यो है, आँखै देख्न गाह्रो छ। फेरि यहाँ डेन्जर हिलो छ, बिहान नि त्यही हिलो थियो, कसरी काट्ने हो। बच्चा छ साथमा, जहिले बच्चा हुन्छ। त्यो माथि पनि जोडले फुत्तै घुमायो टायरलाई।
लौ म त के गरौँ होला?
के
तिर टेक्नु है ती बरु ढिलो भयो भने के हुन्न। मैले ध्यान झन् टेकेको थियो यता यता उता उता त टेकेकै थिइनँ है। के झरौँ? यो टायर चिप्लो छ कि मेरो बाइक भन्दा नि तिर त्यसमा हो। यहाँ फेरि गाडिन्छ पुरै, गाडिने खालको याद गर्नुभएको थियो अघि। छ्यामा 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 भन न, भन त, भन न, डी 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 भनिदिउ न।
बाटो यस्तो छ गाइस, देख्न सक्नुहुन्छ है। असार साउनको रोपाइँमा नि हुँदैन यत्तिको।
बाउरिँदै त्यत्रोमा अब अनि मेरो ब्लग देखि अब के देख्दा भने उता झारेको हिँड्नु पर्छ, थुप्रै बग्रिन्छ। यो तर बिहान हुँदा चाहिँ अलिक सुकेको होइन बाटो
कहाँ सुक्नु, जस्तो त्यस्तै छ।
सबै सुक्यो त्यो गाडीहरू नहेर बाटोमा हेर्नु सानो मान्छेले अब
आया अनि पछाडि जाउँ त है
झन् गाह्रो।
फुचीलाई।
सो गाइस है, यस्तो दुःख र कष्टले ल्याएर छु। उफ, जिन्दगी गरेर म के के हो के के हो। सो गाइस, हाम्रो चाहिँ यहाँ धेरै रात परेर अब हामी चाहिँ यहाँबाट काठमाडौँ नजाने, मेरै गाउँ जाने कुरा भयो है। हामी चाहिँ मेलम्चीमै जाने कुरा भयो। अब हामी चाहिँ घर जानुपर्ने हुन्छ, यहाँबाट अब घर पुग्नुपर्ने हुन्छ। म चाहिँ एकैचोटि घर पुगेर मात्रै तपाईँहरूलाई भ्लग एन्ड गर्छु, तर बाटोमा केही भ्लग सग बनाउँदिनँ है, किनकि रात परिसक्यो। अब तपाईँहरूले मान्छे चिन्न, रोड चिन्न गाह्रो पर्छ। म चाहिँ मेरै घरमा हिँडेको होइन त अङ्कित मोटो भ्लग।
यस दिदी, यस।
अङ्कित मोटो भ्लगले आज हामीलाई स्पोन्सर गर्छ भने कुखुरा।
ओके।
सो ल, अब चाहिँ हाम्रो यात्रा चाहिँ खानी गाउँको हुनेछ फेरि साथीहरू। ल
मान्छे आएर जस्तो छ
ओल्डिङ पर्ने
तर तिनटै हिँड्दाखेरि त हल्लिँदैन नि पुलमा।
यहाँ कटाएको होइन, हल्लिँदो रहेछ के, डर लाग्छ यहाँ त।
अँ हल्लिन्छ नि डेन्जरै। चिन्दैन भन्छ दाइ।
बाबुको टायर कसरी हल्लियो,
अँ हल्छ।
हाम्रो नि हल्लिँदा त्यस्तो हल्लियो अरे, यता चारवटा बाइक चलिरह।
अँ
त्यहाँ अगाडिबाट बाइक है पुल उक्लिनु।
ल
तैँले के लाइट बालेर इमर्जेन्सी लाइट बाला।
लाइट बाल्यो नि।
सो गाइस, हामी चाहिँ यहाँ माथि घर आइपुगिसक्यो है। यहाँ तामाङ भ्लग, यहाँ फुची राइडर, फुची राइडर चाहिँ एकदम शोकमा छ आज, दुःख छ, पीडा छ।
मान्छे मर्दा पो
यहाँ मेरो दिदी भेना काकी छ, कस्तो भइरहेछ
एकदम रमाइलो, बल्ल बाँचे जस्तो लागिरहेको छ।
होइन के? घर आइपुगेर चाहिँ बल्ल बाँचे जस्तो लाग्यो अरे बाटो देखेर। तामाङ भ्लगले नि मेरै दिदीलाई लडाइदियो, भेनाजुले नि मेरो दिदीलाई लडाइदियो। सो है, हामी चाहिँ घर आइपुगिसक्यो। अब आजको भ्लगलाई चाहिँ यहीँ इन्ड गर्नुपर्ने हुन्छ साथीहरू। नेक्स्ट भिडियोमा तपाईँहरूलाई यस्तै रमाइलो भिडियो लिएर आउनेछु। तपाईँको प्यारी रोसुलाई सबैले माया गर्नुहोला, सब्सक्राइब गर्नुहोला र सबैजनाले एकदमै धेरै सपोर्ट गर्नुहोला भन्दै अब यो भिडियोलाई इन्ड गर्नुपर्ने हुन्छ। Love you all and bye bye.